गर्दाखेरि धेरै खुसी लाग्छ। आन्दोलनको सुरुवात भनेको सम्पूर्ण विद्यार्थीहरू आज हामीले यति यति धेरैजनाको अनुमान अथवा एक्सपेक्टेसन गरेका थिएनौँ, धेरै आउनुभयो। सम्पूर्णलाई धेरै धेरै मुरी मुरी धन्यवाद दिन चाहन्छु। अब भने हामीले केही नाराहरू लगाउनेछौँ र त्यसपछि चाहिँ हाम्रो राष्ट्रवादी केन्द्र नेपाल अन्तर्गतको राष्ट्रवादी विद्यार्थी सङ्घका केन्द्रीय अध्यक्ष ताराप्रसाद अर्याल आउनुभएको छ। उहाँले हामीलाई 50वटा राष्ट्रिय झन्डा हामीलाई दिनुभएको छ। यो स्पिकरको व्यवस्था पनि उहाँले गर्नुभएको छ। उहाँ हाम्रो लागि धेरै एउटा अभिभावक जस्तो हुनुहुन्छ। म उहाँलाई यो नारापछि बोलाउने छु र अहिले चाहिँ म साथी सूर्यलाई केही नाराहरू लगाइदिन अनुरोध गर्न चाहन्छु।
धन्यवाद विकास। म रामप्रसाद खतिवडा भन्छु, त्यहीबाट सुरु गरौँ है। सम्बन्ध दिने कतिवटा भन्दै।
रामप्रसाद खतिवडा, रामप्रसाद खतिवडा। सिएससीलाई शोषण व्यवहार बन्द गर, सिएससीलाई शोषण व्यवहार बन्द गर, शैक्षिक क्यालेन्डर लागू गर, शैक्षिक क्यालेन्डर लागू गर, शैक्षिक क्यालेन्डर लागू गर।
आह्वान गर्न चाहन्छु। कृपया जोरदार ताली साथीहरू।
आजको दिनमा युरोपका युवाहरू, तपाईँ हाम्रो उमेरका युवाका युरोपका विद्यार्थीहरू, आज तपाईँ हाम्रो उमेरका अमेरिकाका विद्यार्थीहरू आज चन्द्रमामा कसरी बस्ती बसाउने होला, कसरी मङ्गल ग्रहमा कस्ता प्रकारका वस्तुहरू पाइन्छन् त्यसको अन्वेषण कसरी गर्ने होला, समुद्र मुनि रहेका विभिन्न बहुमूल्य धातुहरू कसरी प्राप्त गर्ने होला भनेर बडो सोचमा, बडो खोजमा, बडो अध्ययनमा लागिरहेका छन्। त्यही समयमा आज नेपालको विश्वको विश्व प्रविधिको युग हो, विश्व सूचनाको युग हो, विश्व सञ्चारको युग हो, विश्व विज्ञानको युग बनेको छ। त्यस्तो बेलाका नेपालका सिएसआइटीका विद्यार्थीहरू जो लुटको शैलीमा, जो छलको शैलीमा, जो कपटको शैलीमा जो 150% जो शुल्क बढाइएको छ, जो कमिसनको लागि उनीहरूलाई नेपाल सरकारले दिएको तलबले नपुगेर जो विद्यार्थीहरूका बुबा आमाहरूले रगत र पसिना बगाएर कृषि र जडीबुटी बेचेर, दुध र दही बेचेर ल्याएको पैसाबाट जो कमिसन खाने नियतका साथ बढाइएको शुल्क छ, जो यो शुल्कका विरुद्धमा र अन्यायका विरुद्धमा जो सिएसआइटीका विद्यार्थीहरू राष्ट्रिय झन्डा बोकेर बिहान बिहानै कैयौँ तपाईँहरूको उमेरका साथीहरू बिस्तारामा सपना देख्दै गरेको बेलामा उपस्थित हुनुहुन्छ। अब नेपाली युवा विद्यार्थीहरूले अन्याय सहन्नन्, अन्याय सहन्नन्, अत्याचार सहन्नन् भन्ने कुराको जो सन्देश दिन सफल हुनुभएको छ। तपाईँ सबैलाई यो राष्ट्रिय झन्डा मुनि हार्दिक स्वागत तथा यो आन्दोलनको शुभकामनाको बधाई दिन चाहन्छु। विद्यार्थी साथीहरू, सुरक्षाकर्मी मित्रहरू, पत्रकार साथीहरू, यहाँ मैले धेरै भन्नुपर्ने छैन। एकपटक सलमान रुश्दीले भन्नुभएको छ, if you are educated, if you are scholar, if you are intellectual guy, then you have to raise voice against the exploitation, then you have to raise voice against the domination, then you have to raise voice against the injustice. यदि तिमी अन्यायका विरुद्धमा बोल्न सक्दैनौ भने, यदि तिमी अत्याचारका विरुद्धमा बोल्न सक्दैनौ भने, यदि तिमी अन्याय र अत्याचार, शोषण र दमनका विरुद्धमा बोल्न सक्दैनौ भने तिमीले पढेको सर्टिफिकेटको कुनै काम छैन। यो सलमान रुश्दीले भनेका छन्। सलमान रुश्दीले भन्नुभएको छ। साथीहरू, नेपालमा यस्तै भइरहेको छ। तपाईँ हामीले लाखौँ पैसा खर्च गरेर सपनासहित एउटा त्रिभुवन विश्वविद्यालय, नेपालको पुरानो विश्वविद्यालयको सिएसआइटीमा भर्ना हुनुभएको छ। 6 महिनामा रिजल्ट गर्नुपर्ने, 2 महिनामा चाहिँ 3 महिनाभित्र रिजल्ट गर्नुपर्ने, 6 महिनाभित्र परीक्षा गर्नुपर्ने, 1 वर्ष लागिदिन्छ। 4 वर्षमा सकिने कोर्स सर्टिफिकेट पाउन 6 वर्ष हुन्छ। 2 वर्ष हामीहरूको भविष्यमाथि जो खेलवाड गरिएको छ यो सामान्य होइन। एक दिनमा धेरै कुरा गर्न सकिन्छ, एक घन्टामा के के गर्न सकिन्छ। 2 वर्ष हामी हजारौँ विद्यार्थीहरूको 2 वर्ष भनेको सामान्य कुरो होइन। यो सामान्य विषय उठाउनु भएको छैन तपाईँहरूले। तपाईँहरूले उठाएको विषय महत्त्वपूर्ण विषय छ। म तपाईँहरूलाई के भन्न चाहन्छु भने नेपालमा जो सम्बन्धन छ, तपाईँ सिएसआइटीका सम्बन्धनहरूदेखि लिएर सारा जो चाहिँ भएको छ, यो शिक्षा अहिले निकै ठुलो व्यापार बनेको छ। शिक्षामा व्यापार भएको छ। यो व्यापारका विरुद्धमा राष्ट्रवादी विद्यार्थी सङ्घले भनेको छ, हामीलाई सोभियो चाहिएन, हामीलाई मन्त्री चाहिएन, हामीलाई प्रधानमन्त्री चाहिएन, यो शिक्षामा भएको व्यापार बन्द गर। यो शिक्षा होइन व्यापार गर्ने, जडीबुटी बेच्ने हो, सुन बेच्ने हो, हाम्रो नदीबाट बिजुली निकालेर बेच्ने हो, हाम्रा सिएसआइटी पढ्ने विद्यार्थीहरूले प्रोडक्सन गरेका सफ्टवेयरहरू विश्व बजारमा बेच्ने हो। शिक्षा र स्वास्थ्य बेच्न पाइन्न। शिक्षा र स्वास्थ्यमा व्यापार बन्द गर। तपाईँहरूले आज सरकारी क्याम्पसका साथीहरूलाई त्यो महसुस गर्नु भएको छैन होला। निजी कलेजमा डिआईहरू राखिएको छ, विद्यार्थीहरूलाई डिआईहरू राखिएको छ। तपाईँहरूलाई यहाँ आज मैले सुने, आज एउटा कुन चाहिँ कलेजले हो गेट बन्द गरेर अरे आफ्नो अधिकारको लागि, जो नेपालको संविधानमा लेखिएको छ, आफ्नो अधिकारको लागि स्वतन्त्र तपाईँहरूले आवाज उठाउन पाइन्छ। हामीले बाटो बन्द गरेका छैनौँ, हामीले तोडफोड गरेका छैनौँ, हामीले चक्काजाम गरेका छैनौँ। हाम्रो रिजल्ट टाइममा गर। यो 500 रुपियाँ तिरेको फी 2500 हो चाहिँ 150% नबढा। हामीले भनेका छौँ हाम्रो ब्याक रिजल्ट कायम गर। अनावश्यक जो चाहिँ अलोकतान्त्रिक तरिकाले कमिसनको लागि दिएका संविधानहरू खारेज गर। यस्तो भन्दा तपाईँ हामीलाई आज गेटमा ताला लगाइयो। हामीले विनम्रतापूर्वक तपाईँलाई आग्रह गर्ने होला, हामी कुनै पार्टीका होइनौँ, हामी कुनै पार्टीको समर्थनमा छैनौँ, कसैको विरोध गरेका छैनौँ। हामीले यो हामीलाई माथि परेको अन्यायको विरुद्ध बोलेका हौँ। हाम्रो अन्यायको विरुद्ध बोल्दै गर्दा तपाईँहरू तगारो बनेर आउनुहुन्छ भने तपाईँहरूको बारेमा नि हामीले सोध्छौँ, तपाईँहरूको बारेमा सोध्छौँ। हामी जस्तै युवाहरूले हो, हामी जस्तै युवाहरूले हो यो देशबाट राणा शासनलाई आज नाममा राणाहरू मात्रै, जाति मात्रै छन्। राणाको शासन आज जातिमा सीमित भएको छ, पञ्चायतको शासन आज एउटा इतिहास बनेको छ। 240 वर्षदेखिको राजतन्त्र यही युवा विद्यार्थीहरूको हकमा काम टेकेर युवा विद्यार्थीहरू सताएका छन्। तपाईँहरूले आज गेट बन्द गर्नुभयो। कृपया कुनै पनि यो आन्दोलनमा लागेका विद्यार्थीहरूमाथि कुनै पनि प्रकारको दमन, उत्पीडन, शोषण गरिन्छ भने त्यसको पक्षमा राष्ट्रवादी विद्यार्थी सङ्घले के गर्न पर्ने हो त्यही गर्छ। के गर्न पर्ने हो? हामीले कुनै कलेजबाट चन्दा लिएका छैनौँ। तपाईँहरूलाई म राष्ट्रवादी विद्यार्थी सङ्घ भन्दाखेरि यहाँ केही साथीहरूलाई मनमा चिसो पस्यो होला। यो हामी कुनै कलेजबाट चन्दा लिएका छैनौँ, हामीले बन्द गर्दैनौँ। हामीले बोक्ने झन्डा भनेको राष्ट्रिय झन्डा हो। हामीलाई सोधी चाहिएन, हामी चुनाव लड्दैनौँ, हाम्रो पार्टी होइन, हाम्रो एनजिओ पनि होइन, हाम्रो एउटा स्वतन्त्र दबाब समूह हो। हामीले दबाब समूह हो। राष्ट्रवादी विद्यार्थी सङ्घले भनेको छ तिमीहरूका कलेजबाट हामीलाई चन्दा चाहिएन, तिमीहरूको कलेज बन्द गर्न हामी आउन्नौँ, तिमीहरूका कलेज तोडफोड गर्न आउन्नौँ। हामीले भनेका छौँ हाम्रा अधिकारका आवाज बोल्दै गर्दा, हाम्रा अधिकारका अन्यायको विरुद्ध बोल्दै गर्दा तिमीहरूले हामीमाथि दमन गर्छौ भने हामीलाई प्र्याक्टिकल नम्बरमा केही तिमीहरूले हेरफेर गरी धम्की दिएका छौ, फी फैलाउँछौ, फाइन लगाउँछौ, तिमीहरूका डिआई लगाउँछौ भने त्यसका लागि हामीलाई तपाईँले सम्पर्क गर्नुहोला। कुन चाहिँ पार्टीको कलेज हो त्यो मैले चिने, सबै चिनेका छौँ। कुन पार्टीका कलेज हुन् ती सबै पार्टीका कलेजहरूमा हामीले के के गर्नुपर्छ त्यही त्यही गर्नेछौँ। तपाईँहरूको पछाडि राष्ट्रवादी विद्यार्थी सङ्घ सदैव यो आन्दोलन सुरुवातदेखि नै मैले भने तपाईँहरूलाई के के चाहिन्छ साथीहरू, हामीसँग 2-4 हजार झन्डाहरू छन्, लिएर चत्पर गर्नुहोस्। हामीसँग भएको साउन्ड सिस्टम छ, लिनुहोस्। तपाईँ यसरी जानुहोस्। पार्टीका साथीहरूलाई नमिसाउनु होला। पार्टीका साथीहरूलाई मिसाउनु भयो भने तिनै पार्टीका नेताहरूले खोलेका कलेज हुन्। त्यो विश्वविद्यालयको चाहिँ तपाईँहरूको डिन पनि पार्टीको कोटामा नियुक्त हुन्छ। हामीले भनेका छौँ योग्यता अनुसार नियुक्त गर, क्षमता छ भने नियुक्त गर, योग्यता अनुसार नियुक्त गर, क्षमता अनुसार नियुक्त गर। त्यो एमालेको डिन, काङ्ग्रेसको डिन, माओवादीको डिन होइन, सिएसआइटीको डिन बनाउनु पर्यो। आइटीको डिन चाहिएको छ यहाँ। यसका विरुद्धमा राष्ट्रवादी विद्यार्थी सङ्घले तपाईँलाई सदैव साथ दिनेछ। अन्तिममा तपाईँ हामीले राष्ट्रवादी विद्यार्थी सङ्घ धेरै सुन्नुभयो। हामीले भनेका छौँ नेपाली युवाहरूलाई आज डर्टी, डिफिकल्ट, डेन्जर काम अरूका देशमा गएर डिमोरलाइज भएर गर्न परेको छ। अब नेपाली सगरमाथाका देशका युवाहरूले अमेरिकामा गएर भाँडा मान्ने होइन, युरोपमा गएर भाँडा मान्ने होइन, युरोपमा गएर भाँडा मान्ने होइन, दुबई कतारमा गएर भेडा चराउने होइन। राष्ट्रवादी विद्यार्थी सङ्घले के भनेको छ भने सबै नेपाली युवाहरूलाई योग्यता, क्षमता, दक्षता, सिप अनुरूप रोजगार यहाँ गएर आफ्ना देशका नागरिकलाई अरब बेच्ने, तिमीहरूलाई हामीले श्रीमतीको साडी फेरिदिनलाई अरबको सरकारसँग रोजगार माग्न पर्ने भए देशमा काङ्ग्रेस, एमाले, माओवादी किन चाहियो? हामीले भनेका छौँ हामीलाई सत्ता चाहिएको छैन। फेरि पनि भन्छु मैले, हामी चुनाव लड्ने होइन, हामी चुनाव लड्ने हामीलाई 20-50 करोड रुपियाँ खर्च गर्ने हाम्रो औकात छैन, हाम्रो औकात छैन। तिमीहरूले सरकार चलाऊ, सरकार कालोले चलाए पनि चलाऊ, गोरोले चलाए पनि चलाऊ, तर नेपाली युवाहरूलाई देशमा रोजगारको व्यवस्था गर, देशमा रोजगारको व्यवस्था गर। रोजगारको व्यवस्था गर्न सक्दैन भने हाम्रा सर्टिफिकेटहरूलाई ब्याङ्कमा राख, लोन देऊ, हामी ब्याज तिर्छौँ, हामीलाई लोनको व्यवस्था गर। नेपालीहरूलाई यो मुद्दामा राष्ट्रवादी विद्यार्थी सङ्घ राष्ट्रिय झन्डा बोकेर अत्यन्तै बुद्धको देशबाट शान्तिको आन्दोलन, बुद्धको देशबाट, सगरमाथाको देशबाट शान्तिको आन्दोलन सुरुवात गरेका छ। तपाईँहरूले अत्यन्तै जो आज 500-700 हजार विद्यार्थीहरूको फेसबुक स्ट्याटसमा लेख्नुभयो, तपाईँहरूको आन्दोलन आज राष्ट्रिय स्तरको भइसकेको छ। एकै घन्टामा तपाईँहरूका फेसबुक मार्फत, तपाईँहरूका चाहिँ ट्विटर मार्फत, तपाईँहरूका चाहिँ विभिन्न सामाजिक सञ्जाल मार्फत विश्वव्यापी रूपमा यो युगको व्यक्तिका विरुद्धमा, यो राजनीतिक हस्तक्षेपका विरुद्धमा, शिक्षामा भएको राजनीतिका विरुद्धमा, शिक्षाका नाममा भएको व्यापारका विरुद्धमा विद्यार्थीहरू जागे भन्ने सन्देश तपाईँले बिहान बिहानै दिन सफल हुनुभएको छ। तपाईँहरूको आन्दोलन सफल रहोस्, अगाडि बढोस्, अत्यन्तै धैर्यताका साथ बुद्धिमत्तापूर्वक अगाडि बढ्नुहोला। तपाईँहरूलाई पर्ने हरेक प्रकारको समस्याको लागि हरेक प्रकारका अप्ठ्याराहरूको साथसाथै राष्ट्रवादी विद्यार्थी सङ्घ रहिरहनेछ भन्दै मेरा भनाइहरू अन्त्य गर्दछु। जय राष्ट्रवाद, धन्यवाद।